पूर्वाधारकै दृष्टिकोणले पनि मेरो ध्यान त यहाँको जनप्रतिनिधि हुनाले यहाँ म पटक पटक आइराख्न अप्ठ्यारो जस्तो भए पनि मेरो दिमागमा त गोर्खा रहि नै राख्ने भयो। सिँगै गोर्खा, बुढी गण्डकी, पालुङटार एयरपोर्ट, औद्योगिक पार्क बनाउने कुरा, यो मध्य पहाडी लोकमार्ग जसमा अवरोध भएर बसेको छ ठेक्काको समस्या इत्यादि, यी सबै समाधान गर्ने कुरामा नै सबभन्दा बढी समय त मेरो बितेको छ। र गोर्खा जिल्लाकै जनप्रतिनिधिहरू चाहिँ वरिष्ठ उपाध्यक्षदेखि सचिवसम्म हामी सबैको यहाँका प्रतिनिधिहरूको ध्यान पनि गोर्खामा गइ नै राखेको छ। र भौतिक पूर्वाधार यो बाटोघाटोमा अहिले हाम्रो के अरे दुर्गबहादुर कि के बहादुर कहाँ जानुभयो त, लामो बोल्ने साथी जानुभयो, ए त्यही हुनुभयो कि उहाँले चाहिँ लामो त लामै बोल्नुभयो, लामै बोल्ने भयो भने राम्रो बोल्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। बजेट नपरेको होइन, बाटोहरूमा मैले जसरी यी धुले बाटाहरूलाई पिच बनाउने कुरामा नै मेरो उच्च प्राथमिकता हुनेछ भनेको थिएँ, त्यही अनुसार बजेट पारिएको पनि छ। र अझै बाँकी 2 वर्ष हामीले राम्रोसँग मेहनत गर्दा धेरैजसो धुले बाटोलाई पिच बनाउन सकिन्छ। मैले पालुङटारका मेयर हाम्रो अजयलाई भन्दै थिएँ, यहाँ चाहिँ के भइरहेको थियो त्यहाँ हुनुहुँदो रहेछ भन्दा उहाँले भन्नुभयो एकाध वर्षमा यहाँ धेरैजसो बाटाहरू पिच हुन्छन्, त्यो काम अगाडि बढी नै सकेको छ।